नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
माकुराको जालो तोड्यो हो। टेबलबाट सुरु गरेको।
टोकबहादुर गुरुङ, पेपल थारू,
आवाज
यताबाट घुमाएर पठाउन क्या।
होइन यहाँ। ल है पकड।
कलकतिया थारू,
तोरे वाले के पहिले खाए के नहीं चाहिए अब भगत पहिले से कैसे होई।
कलकतिया।
यार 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 यार
फोटोवा खिचाता हुआ। ऐसे ऐसे ऐसे।
ज्ञानवती थारू हुनुहुन्छ? श्यामलाल थारू,
पुरान के हो?
बाठे थारू, चौरैया टोल।
नहीं आइल बाटी बाटे जी।
छनुई खै छनुई।
फोटोवा खिचा न।
उहाँ अहिले उपस्थित हुनुहुँदो रहेछ।
भइ।
त्यसै गरी
तर आज 27 सालमा पाउनु पर्ने लालपुर्जा 76 सालमा हामीले प्राप्त गरिरहेका छौँ। अहिले हाम्रो विष्णुजीले चाहिँ त अस्ति 68को कुरा गर्नुभयो स्वागत गर्ने क्रममा। यो 5 वर्षको विषय थिएन, धेरै पहिल्यै गाउँ ब्लकभित्र रहेको जग्गाको मालिक तपाईँहरू बनेर त्यो लालपुर्जा मार्फत आफ्नो उद्यम व्यवसाय ब्याङ्कमा धरोटी राख्ने र अरू त्यसलाई पुँजीकृत गर्ने, अरू धेरै धेरै व्यवसायीकरण गर्न पाउने तपाईँहरूको हक बल्ल कायम भएको छ। यस मानेमा म सम्पूर्ण आज जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो हाम्रो प्रतिबद्धता पनि थियो, हामी यो कामलाई फलोअप गर्नेछौँ। आज मैले भीमनारायणजीलाई सम्झन्छु, उहाँले पनि त्यति बेला सोच्नुभएको थियो, हम कहीँ गाउँ ब्लक के प्रमाण लालपुर्जा पहिले बने के चाहिए तब बैंक बच्चा बच्चन के पढ़ाई लिए यहाँ और करे के लिए किसान के तब न मद्दत पुगी भनेर पहिले भन्नुहुन्थ्यो उहाँले। त्यस कारणले यो हाम्रो धेरै पहिलेको सपना हो, आज हामीले पुरा गरेका छौँ। यो काममा हामी निर्वाचित भएर गएपछि 3जना नापी प्रमुख फेरिनु भयो। पहिलो नापी प्रमुखलाई भने छिटो गर्नुहोस्, उहाँले 2 महिना भ्याउँछु भन्नुभयो, फेरि उहाँ सरुवा भइहाल्यो। अनि अलिकति हामीले चाहिँ बाँड्यौँ, यो भुड्कैयाको आसपासको अलिकति हामीले त्यति बेला सम्पन्न गऱ्यौँ। अनि उहाँ चाहिँ फेरि सरुवा हुनुभयो। अब उहाँ आएपछि अहिले सौरा सौरैको, अब दुबौली र पोखराबारीको अलिकति बाँकी छ हाम्रो यहाँ।
झन्डापुरको पनि थोरै बाँकी छ भन्ने कुरा छ, त्यो अब असारसम्म सम्पन्न हुन्छ, उहाँहरूले सम्पन्न गर्नुहुन्छ। र 120 दिनभित्र यी कागजातहरू सबै उहाँको कार्यालयमा हुन्छन्, त्यही होइन? र हजुरहरूको जसको अझै पनि छुटेको छ अथवा कसैको केही नाम मिलेन, तलमाथि पर्यो, केही भयो, त्यो पनि सचिन्छ। त्यसो भएर यो कार्यालयमै यी कागजात हुँदाखेरि नै तपाईँहरू जानुभयो भने गएको एक दिनमै उहाँले काम सम्पादन गरेर पठाउनुहुन्छ, भोलि आइज भन्नुहुन्न, हाम्रो सल्लाह छ। र अब हाम्रो साबिक 14-19 का सबै वार्डहरूको काम हामीले असारसम्म सम्पन्न गर्ने गरी उहाँसँग कुराकानी भएको छ र यी काम अब सम्पन्न हुन्छन्। र अब हामी यो गाउँ ब्लकको र अर्को सहरी ब्लकमा पनि हाम्रो समिति गठन गरेर हामीले काम सुरु गरेका छौँ। अब सहरी ब्लक र गाउँ ब्लकको काम सम्पन्न हुन्छ। अव्यवस्थित बसोबासको काम हामीले अब त्यसको किता काट्ने, नक्साङ्कन गर्ने र को कहाँ कसरी बसेको छ भन्ने हामीले लगत लिइसकेका छौँ। अब त्यसको व्यवस्थापन हुन्छ र प्रदेश सरकारबाट आयोग गठन भएपछि त्यसको काम अगाडि बढ्छ। यदि आयोग गठन हुन ढिलाइ भयो भने हामी आफ्नै नगरपालिकाको तर्फबाट घर नम्बर दिन्छौँ र तपाईँहरूलाई बहाल बिटोरी चलाइदिन्छौँ। बहाल बिटोरी चलाइसकेपछि त्यो प्रमाणित भयो र पछि जहिले आयोग बन्छ तहिले तपाईँहरू त्यो जमिनको मालिक बन्नुहुन्छ। जो जो अव्यवस्थित बसोबासमा बसेको अवस्था छ त्यो पनि मैले जानकारी गराएँ। अब म अर्को हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले हिजो निर्वाचनमा जे जे प्रतिबद्धता गरेका थियौँ त्यो हजुरहरूको घरमा छ, सिरानीमा छ, कहीँ खातमा कहीँ राख्नु भएको छ, त्यो हेर्नु होला र चिनो लगाउनु होला। यति यति काम गर्यो, यति यति काम बाँकी छ भनेर अब टोल भेला सुरु हुन्छ। टोल भेलामा 76-77 मा गर्नुपर्ने कामको फेरिस्त टोल भेला वडा समन्वय समिति र वडा समिति मार्फत ल्याउनु होला। हामी त्यसलाई सम्पन्न गर्नेछौँ। हामीले तीन किसिमका योजनाहरूको छनौट गरेका छौँ। एकीकृत सहरी गुरु योजना बनाएर एक तत्कालीन तत्कालै गर्न सकिने गर्नुपर्ने, विद्यालय जान कलभटै छैन, विद्यालयको छाना चुहेको छ अथवा कहीँ त्यो बाटै छैन, यस्ता कुराहरू तत्काल। स्वास्थ्य चौकी जाने बाटो छैन, विद्यालय जाने बाटो छैन, तत्काल आवधिक रूपमा हाम्रा केही भवन निर्माण गर्न छन्, केही सामुदायिक विद्यालयहरूका कामहरू छन्, स्वास्थ्य चौकीका कामहरू छन्, तिनलाई हामी आवधिक रूपमा योजनामा राखेर सम्पन्न गर्छौँ। केही हाम्रा दीर्घकालीन योजनाहरू छन् जुन हामीले 5 वर्षमा सक्दैनौँ तर सुरुवात गर्नुपर्दछ, तिनलाई हामीले दीर्घकालीन योजना राखेका छौँ। यसरी तात्कालीन, मध्यकालीन र दीर्घकालीन गरेर हामी कार्य सम्पादन गर्दै जानेछौँ। तपाईँहरूकै सहयोगमा, तपाईँहरूकै सल्लाहमा हजुरहरूले तत्काल गर्नुपर्ने र आवधिक रूपमा सक्नुपर्ने काम हामी यो 5 वर्षभित्रै सक्नेछौँ र दीर्घकालका काम हामी सुरु गर्नेछौँ र त्यो प्रतिबद्धतालाई पुरा गर्नेछौँ। त्यो कहीँ कमजोरी भएको छ भने तपाईँहरूले सम्झाइदिनु होला। अहिले छोटो समयमा मैले धेरै कुरा राख्नुभन्दा र अहिले यहाँ उपप्रमुखले भन्नुभयो हामी पर्यटन, कृषि, उद्योग र व्यापार। अब पर्यटन र कृषिको आधार मोतीपुरमा कृषिका लागि यहाँ औद्योगिक पर्यटन पनि हुन सक्छ, यहाँ चाहिँ सांस्कृतिक पर्यटन हुन सक्छ। त्यो सांस्कृतिक पर्यटन के हो त भन्दा हाम्रो ऐतिहासिक प्राचीन थारू सभ्यता, थारू संस्कृति हाम्रो यहाँ भएको हुनाले हामीले थारू सङ्ग्रहालय यहाँ बनाउनु पर्छ साबिक मोतीपुरमा भनेर विगतमा पनि 5 लाख छुट्यायौँ, तर त्यो ठाउँ किटान भएन। थारू सङ्ग्रहालय म साबिक भनिदियो, तर अहिले चाहिँ ठ्याक्कै यहीँ तोकिया छ। यहीँ सौरा सौरैको जुन 5 बिघा जग्गा छ कन्हैयाजी, अब त्यो किटान भयो, अब जग्गा किटान भयो, त्यही हो। अब हामी त्यसलाई दीर्घकालीन हिसाबले मास्टर प्लान बनाएर अगाडि बढाउँछौँ। अहिले छुट्टिएको 10 लाख मध्ये त्यो पैसा छिटै त्यसलाई उपभोक्ता समिति बनाएर हजुरहरूले त्यो जमिन हेर्ने काम गर्नु पर्यो पहिला। त्यसपछि त्यहाँ क्रमशः त्यसको गुरु योजना बनाएर त्यसको चाहिँ डिपिआर गरेर त्यहाँ कस्तो बिल्डिङ बनाउने, कस्तो गेट राख्ने हाम्रो पुरानो कल्चर अनुसारको, र त्यहाँ ती म्युजियममा राख्ने सामग्रीहरू हाम्रा हजुरबाहरूसित हजुरआमाहरूसित ती पुराना पुराना चिजहरू, हाम्रा थारू कल्चरका चिजहरू त्यहाँ सजाएर सिसाभित्र राख्नु पर्यो। अनि मान्छेले यति सालको हाम्रो
बुटवल उपमहानगरपालिकाले कृषिलाई हामी प्राथमिकता दिएका छौँ। विशेष गरेर 16-19 वार्डलाई कृषि हबको रूपमा समेत हामी विकास गर्न खोजेका छौँ। त्यति मात्रै होइन, बुटवल उपमहानगरपालिकाले यसलाई पर्यटकीय हबको रूपमा, पर्यटक क्षेत्रको रूपमा समेत हामी विकास गर्न खोजेका छौँ। त्यो भएको कारणले गर्दा तपाईँहरूका ठुला ठुला 5 स्टार होटलहरूको खोल्न सक्ने वातावरण तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यो किसिमको आवासीय हामी यसलाई अलिकति व्यवस्थित गर्ने हिसाबले सङ्ग्रहालय व्यवस्थापन गर्ने किसिमले थारू सङ्ग्रहालय व्यवस्थापन गर्ने, होमस्टे सञ्चालन गर्ने कुराहरू पनि तपाईँहरूले लामो समयदेखि तपाईँहरूले नै उठाएका आवाजहरू छन्। त्यसलाई आफूलाई यो जमिनलाई अब व्यावसायिकीकरण गरेर मेरो आफ्नो भविष्य र मेरा सन्ततिको भविष्य कसरी अझ बढी उज्जवल बनाउन सक्छु भन्ने हिसाबले तपाईँहरूले सही ढङ्गले सही ठाउँमा भरपुर रूपले यो जमिनलाई प्रयोग गर्नुहुनेछ र तपाईँहरू मालिक बन्नुभएको छ। समग्र बुटवल उपमहानगरपालिकाको योजनाको बारेमा, नीति कार्यक्रमको बारेमा प्रमुखले बताउनुहुनेछ। मैले फेरि पनि आज तपाईँहरूको जमिनको मालिक बन्नुभएको छ, तपाईँहरूलाई मैले बधाई दिन चाहन्छु।